प्रचण्डपुत्र प्रकाश दाहालको मृत्यु लाजिमपाट स्थित आफ्नो निवासमा सुतेकै ठाउँमा भएको प्रारम्भिक जानकारी अनलाइन खबरमा प्राप्त भएको छ। 3 दिन यता आफू केही अस्वस्थ भएको बताउँदै आएका प्रकाश दाहाल प्रचण्ड झापातिर लागेपछि त्यता नगइकन चितवनबाट काठमाडौँ फर्किएका थिए। उनी शुक्रबार राति लाजिमपाट स्थित निवासमै सुतेका थिए। पारिवारिक स्रोतका अनुसार शुक्रबार राति 8 बजेतिर प्रकाशले आफूलाई हल्का ज्वरो आइरहेको बताएका थिए। चुनाव लागेका कारण पत्नी बिना पनि कञ्चनपुरतिरै थिइन्। घरमा परिवारका अन्य सदस्यहरू खासै थिएनन्। आमा सीता दाहाल र भान्जीहरू मात्रै थिए। सामान्य ज्वरो आए पनि प्रकाशले बेलुका आमा र भान्जीहरूसँग बसेर खाना खाएको पारिवारिक स्रोतले बतायो। खाना खाएपछि सुत्नका लागि आफ्नो कोठामा पसेका प्रकाशले फेसबुकहरू केही पनि चलाएनन्। उनले राति 11 बजेतिर झापातिर एउटा म्यासेज पठाएको उनको मोबाइलबाट देखिएको स्रोतले बतायो। प्रकाश दाहाल बिहानै चाँडै उठ्थे, तर शनिबार बिहान चाँडो नउठेपछि आमा सीता दाहाल कोठामा पसिन् र उठाउन खोज्दा चलमल नगरेपछि हातले घचघच्याइन्। उनको होस गुम भइसकेको थियो। छोरो अचेत अवस्थामा देखेपछि आमाले हतार हतार सन्तु दराई परुवानालाई बोलाइन्। त्यहाँबाट गाडीमा हालेर नर्भिक अस्पताल पुर्याउँदा बिहानको करिब 5:45 बजिसकेको थियो र त्यस बेलासम्म उनको मृत्यु भइसकेको थियो। पारिवारिक स्रोतका अनुसार सुतेकै ठाउँमा प्रकाशको मृत्यु भएको जानकारी प्राप्त भए पनि अस्पतालले उनको मृत्युको कारणबारे औपचारिक जानकारी दिन बाँकी छ। अबको केही बेरमा उनको मृत्युबारे अस्पतालले पत्रकार सम्मेलन गरेर औपचारिक जानकारी दिने तयारी गरिरहेको छ। यो समाचार अनलाइन खबर.कमले हालेको छ।